नमस्कार नमस्कार, स्वागतम स्वागतम भारकोट स्तूपाबाट। आज म भारकोट स्तूपामा प्राङ्गणभित्र बसेर वरिपरिको दृश्यहरू यहाँहरूमाझ पुर्याउँ कि भनेर जमर्को र प्रयत्न गरिरहेको छु। भलै मौसम त्यति अनुकूल छैन, मौसम त्यति सफा छैन भने जस्तो भिडियो यहाँहरूमाझ पुर्याउन सकिरहेको छैन। त्यसप्रति क्षमा प्रार्थी हुँदै पक्कै पनि बुद्ध मूर्तिको सुन्दर दृश्यहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछु। आदरणीय दर्शकवृन्द, भिडियो सुरु गरिसके। सुरु गर्नुभन्दा अगाडि मैले यहाँहरूमा छोटो भारकोट स्तूपाको परिचय दिन चाहन्छु। स्याङ्जा जिल्ला पुतलीबजार नगरपालिका वडा नम्बर 7 भारकोट डाँडामा रहेको यो भारकोट स्तूपा आन्तरिक तथा बाह्य पर्यटक, धार्मिक पर्यटकहरूको लागि पक्कै पनि गन्तव्य स्थल हुन्छ होला भन्दा अत्युक्ति नहोला। भलै भविष्यमा होला नहोला आफ्नो ठाउँमा छ, तर यी सुन्दर दृश्यहरूले पक्कै पनि आन्तरिक तथा बाह्य पर्यटकको मन लोभ्याउला भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु। म एउटा कन्टेन्ट क्रिएटरको नाताले यहाँहरूमाझ टुटेफुटेका यो क्लिपहरू यहाँहरूमाझ पुर्याइरहेको छु। वरिपरिको दृश्यहरू क्यामेरा घुमाउँदै साँझको दृश्यहरू, अवलोकन योग्य दृश्यहरू, मौसम प्रतिकूल छ, वर्षा पानी परिरहेको दृश्यहरू, पानी परिरहेको छ, त्यसकारण भिडियो छायाङ्कन गर्न केही कठिनाई त अवश्य नै भएको छ। यी दृश्यहरू यहाँहरूमाझ मैले पुर्याइरहेको छु। यहाँले अवलोकन गरिरहनु भएको छ, हेरिरहनु भएको छ। पक्कै पनि यहाँको नजरमा, यहाँको ठाउँबाट, यहाँको गाउँबाट, यहाँको सहरबाट, यहाँ बसेको देशबाट कस्तो देखिरहनु भएको छ, स्वतन्त्र कमेन्टको अपेक्षा गर्न चाहन्छु। पक्कै पनि भगवान गौतम बुद्धको स्मृतिमा, सम्झनामा यो भारकोट स्तूपा स्थापना गरिएको हुनुपर्दछ। पक्कै पनि बौद्ध धर्मप्रति आस्था राख्ने अथवा गैर बौद्ध धर्महरूलाई पनि यो स्थल अवलोकनको लागि वरिपरिको सुन्दर दृश्यहरू उचाइको डाँडामा भएको हुँदा अवलोकन योग्य अवश्य नै हुनेछन्। त्यसैले त मैले भनिदिएँ, आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थल अवश्य नै हुनेछ। भलै यहाँको सरोकारवाला, निर्माणकर्ता र स्थानीय बुद्धिजीवी र स्थानीय व्यक्तित्वहरूले पक्कै पनि उद्देश्य यही बोकेको हुनुपर्दछ। भलै आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षक गर्ने र यो क्षेत्रको प्रचार प्रसार गर्ने हेतुले, उद्देश्यले यो स्तूपा निर्माण गरी दर्शकमाझ पुर्याएको हुनुपर्दछ। भलै यो क्षेत्रको प्रचार प्रसारको कमी अवश्य नै होला, त्यसकारण यो दृश्य यहाँहरूमाझ मैले पुर्याउने प्रयत्न गरेको छु। भलै यो ठाउँ यहाँहरू अवलोकन गर्न आउनुहुन्छ भने मैले छोटकरीमा यहाँको लोकेसन पनि यहाँहरूमा साझा गर्न चाहन्छु। यहाँहरू पोखराबाट पनि आउन सक्नुहुन्छ। छोरेपाटनबाट भोटे क्याम्प हुँदै, क्रिस्ती हुँदै, हैन, यहाँहरू बक्रेक हुँदै, सुरौदी हुँदै, अनि यहाँ पौवे हुँदै, नयाँ बजार हुँदै, मसर्का हुँदै पनि आउन सक्नुहुन्छ। साथै सिद्धार्थ राजमार्गको बाडखोलादेखि नयाँ बजार हुँदै, मसर्का हुँदै पनि आउन सक्नुहुन्छ। शुक्ल गण्डकीबाट पनि आउन सक्नुहुन्छ है आदरणीय दर्शकवृन्द। दुलेगौडा हुँदै, लामागाम हुँदै, मोरिया हुँदै, लुम्छाक हुँदै अनि हुँदी भन्ज्याङ हुँदै भारकोटसम्म आउन सक्नुहुन्छ। सुन्दर डाँडा भारकोट डाँडाको अवलोकन योग्य दृश्यहरू यहाँहरूमाझ पुर्याएको छु। मौसम बादलयोग्य भए तापनि केही सुन्दर दृश्य, सुन्दर गाउँ भारकोट गाउँ पनि देखाएको छु। साँझको बेला सुन्दर देखिएको गाउँहरू पनि यहाँहरूमाझ पुर्याइरहेको छु। यहाँहरूले हेरिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ। भिडियो गुणस्तरमा स्तरीयता नभए तापनि आदरणीय दर्शकवृन्द, यो भिडियो भने मैले भारकोट स्तूपाको भिडियो मेरो पहिलो होइन, यसभन्दा अगाडि पनि मैले धेरै भिडियोहरू यस क्षेत्रमा, यो ठाउँमा उभिएर यहाँहरूमाझ पुर्याएको छु। त्यो भिडियोमा यहाँले कस्तो देख्नुभयो, यहाँले माया गरिदिनु भयो, त्यस फलस्वरूप मैले अर्को भिडियो बनाउने मलाई जाँगर मिल्यो, प्रयत्न मिल्यो र यो प्रयत्न स्वरूप यहाँहरूमाझ पुनः यो भारकोट स्तूपको वरिपरिको झलकहरू, सेरोफेरोको झलकहरू यहाँहरूमाझ मैले पुर्याइरहेको छु। पक्कै पनि आदरणीय दर्शकवृन्द, भगवान रूपी दर्शकवृन्दहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू, अग्रज व्यक्तित्वहरू, महानुभावहरू, देश विदेशमा रहनुहुने महानुभावहरू, स्थानीय बासिन्दाहरू, सरोकारवालाहरू, पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकमा साझा गरिदिनु हुन, सेयर गरिदिनु हुनको लागि म आग्रह गर्दछु।
रहेको यो मूर्ति है आदरणीय गाइजहरू, पूर्वपट्टि रहेको मूर्ति है, पूर्वतिर रहेको मूर्ति यहाँले देख्नु भएको छ नि होइन। यो स्तूप हो, स्तूपको यो पूर्वपट्टि रहेको यो मूर्ति है, यो शालिग जुन यहाँलाई मैले देखाइरहेको छु।
यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरी नोटिफिकेसन घन्टीको बेल आइकन पनि अन गरिदिनु होला है, ताकि यस्ता यस्ता भिडियो यहाँहरूको माझमा सदा सर्वदा आइरहोस् र मलाई यस्तै कन्टेन्ट बनाउने, यस्तै भ्लगहरू बनाउने जमर्को र जाँगर र प्रयत्न मलाई मिलिरहोस्, ताकि फलस्वरूप यहाँहरूमा यस्तै सांस्कृतिक पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको र सांस्कृतिक भिडियोहरू ल्याउनको लागि प्रोत्साहन मिलिरहोस्। आदरणीय दर्शकवृन्द, सुन्दर यहाँ पोखरीको स्थलहरू छ। यो यसको ब्रिफिङ, यसको परिचयमा भन्दा पनि यो स्तूपको वरिपरिको दृश्यहरू मैले आज यहाँहरूमा देखाइरहेको छु। वरिपरिको सेरोफेरोको दृश्यहरू, सुन्दर डाँडा उचाइमा रहेको हुँदा वरिपरिको दृश्यहरू, डाँडाभन्दा तलका दृश्यहरू, गाउँहरू, सुन्दर प्राकृतिक दृश्यहरू, फाँटहरू, विभिन्न दृश्यहरू मैले भिडियो मार्फत देखाएको छु। यहाँले अवलोकन गर्नुभएको छ। पक्कै पनि स्तूपको स्थलको वरिपरि चारैतिर नजर लगाउने हो भने सुन्दर स्थलहरू देख्न सक्छौँ, सौन्दर्यले भरिएको ठाउँहरू हामीले देख्न सक्छौँ। पक्कै पनि नेपाल प्रकृति र सौन्दर्यले भरिएको मुलुक हो। डाँडाकाँडा, पहाड, हरियाली डाँडाकाँडाले सिँगारिएको यो क्षेत्र हो, यो मुलुक हो। यो डाँडाकाँडा गाउँै गाउँले बनेको ठाउँ हो। त्यसकारण यो ठाउँको महत्त्व, यो ठाउँको अस्तित्व पक्कै पनि सुन्दर गाउँहरू, सुन्दर स्तूपहरू, सुन्दर प्राकृतिक दृश्यहरूले नै पक्का पनि उजागर गर्दछ भन्दा दुई मत नहोला। आदरणीय दर्शकवृन्द, यहाँहरूले भिडियो स्किप नगरिकन हेरिदिनु होला है, अथवा यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ हेरिदिनु होला है। अनि यो स्तूपको महत्त्व, यो स्तूपको अस्तित्व र औचित्य बारेमा पनि स्वतन्त्र कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला है, सल्लाह सुझाव प्रस्तुत गरिदिनु होला है। मैले अघि नै भनिसकेँ, भिडियो क्वालिटीमा, गुणस्तरतामा पक्कै पनि कमी कमजोरी अवश्य नै हुन सक्दछ। भलै यहाँहरूमा मैले जस्तो छ त्यस्तै दृश्यहरू, साँझको बेला वरिपरि वर्षा पर्न लागिरहेको, पानी पर्न लागिरहेको दृश्यहरू, चारैतिर कि टाढा टाढा पानी परिरहेको र पानी पर्न यस ठाउँमा आउन लागिरहेको दृश्यहरू पनि यहाँहरूमा आज मैले प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यसरी डाँडा काँडा, हरियाली डाँडा काँडाहरूले घेरेर रहेको यो स्तूपको महत्त्व पक्कै पनि छ। भगवान गौतम बुद्धको स्मृतिमा, सम्झनामा स्थापित यो स्तूपले पक्कै पनि यहाँलाई भ्रमण गराउन, अवलोकन गराउन, दर्शन गराउन लालायित गर्ने नै छन् भन्दा अत्युक्ति नहोला। पक्कै पनि यहाँहरूले स्वतन्त्र कमेन्टसहित यहाँले कस्तो देखिरहनु भएको छ आफ्नो ठाउँबाट, आफ्नो ठाउँ, सहर, आफ्नो लोकेसनबाट पक्कै पनि यहाँहरूले समालोचनात्मक र सुधारात्मक कमेन्ट अवश्य पनि यहाँले मेन्सन गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। मेरो अपेक्षा अनुसार पक्कै पनि मौसम सफा नभए वरिपरिका डाँडा काँडाका दृश्यहरू र भलै बेला बेलामा स्तूपको दृश्यहरू सम्मिश्रण गरी, समायोजन गरी यहाँहरूमा सम्पादन गरी प्रस्तुत गरेको छु। पक्कै पनि मेरो सम्पादनमा, मेरो समायोजनमा कमी कमजोरी अवश्य नै छ। एआईको जमानामा मैले म्यानुअली सम्पादन गरी यहाँहरूमा प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यी सुन्दर दृश्यहरू, सुन्दर अवलोकन योग्य यहाँहरूले पक्कै पनि यहाँहरूले आफ्नो कमेन्ट बक्समा भगवान गौतम बुद्धप्रति आस्था राख्नुहुने र गैर गौतम बुद्धका धर्मावलम्बीहरू सबैमा यो भिडियो पुर्याएको छु।
भगवान गौतम बुद्धले सबै मानवलाई समान दृष्टिकोणले हेर्नुहुन्छ भन्ने गौतम बुद्धका सुन्दर उपदेशहरू घन्टी मार्फत पनि यहाँहरूमाझ प्रस्तुत गरेको छु। यो सुन्दर घन्टीको आवाज दिएर गौतम बुद्धको आराधनाको दर्शनको सूचना दिने भन्ने चाहिँ मूल्य र मान्यता रहेको छ। आदरणीय दर्शकवृन्द, यो मानव निर्मित, हामीबाट निर्मित यो सुन्दर दृश्यहरू यहाँहरूमाझ पुर्याइरहेको छु। यसको थप उत्कृष्टता, थप सौन्दर्यीकरण, थप सुधारात्मक र थप अझ चाहिँ यसको परिमार्जन गर्नुपर्ने यसको औचित्य अवश्य नै छ। यही औचित्यलाई मध्यनजर राखेर यहाँहरूमाझ मैले भिडियो पुर्याइरहेको छु। वरिपरिका सुन्दर गाउँहरू, सुन्दर दृश्यहरू, नेपालका गाउँहरू सुन्दर छन्, अर्ग्यानिक छन्। पक्कै पनि सकेसम्म यो भिडियोमा मैले अर्ग्यानिकपना ल्याउने प्रयास गरिरहेको छु। भलै मेरो कमी कमजोरी अवश्य नै हुन्छन्, त्यसकारण कमी कमजोरीमा सुधारात्मक फिडब्याक र पृष्ठपोषण सहितको कमेन्ट बक्स दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यहाँहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ। यहाँहरू देश विदेशमा मेरो भिडियो पुगेको छ भने पक्कै पनि यहाँहरूले सुझावसहितको कमेन्ट मेन्सन गर्नको लागि मैले विशेष सविनयपूर्वक अनुरोध गर्न चाहन्छु। यसरी सुन्दर गाउँ, सुन्दर ठाउँ, सुन्दर स्तर, सुन्दर उचाइमा रहेको प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको ठाउँमा यसरी बुद्ध स्तूपाले थप सुनमा सुगन्ध तुल्याइदिएको छ भन्दा अत्युक्ति नहोला। आदरणीय भगवान रूपी दर्शकज्यूहरू, यहाँहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यो सुन्दर गाउँ भारकोट आउनुभए, अवलोकन गर्नुभए, सुन्दर पर्यटकीय गाउँमा आउनुभए यहाँहरूले चाहिँ आफ्नो औचित्य, यहाँहरूको धारणा, यहाँहरूको विचार पक्कै पनि प्रस्तुत गरिदिनु हुनेछ भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु। पक्कै पनि सुन्दर डाँडाकाँडाहरूको प्रचार प्रसार गर्नु हामी सबैको कर्तव्य हो। भलै मेरो यो सानो प्रयासलाई यहाँहरूले हेरिदिनु भयो, भिडियो स्किप नगरिकन हेरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै सुन्दर गाउँ भारकोटबाट यहाँहरूलाई हार्दिक स्वागत र हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरू माझबाट म कन्टेन्ट क्रिएटर, म प्रस्तोता पनि बिदा हुन्छु। यहाँको दिन सुखद रहोस्। सुन्दर गाउँ, पर्यटकीय गाउँ भारकोटबाट स्तूपाको प्राङ्गणमा उभिएर यहाँहरूमा मैले चाहिँ पुनः अनुरोध गर्दै यहाँहरूको दिन सुखद रहोस्, मङ्गल रहोस्। भगवान गौतम बुद्धले यहाँहरूको मनमा सधैँ सकारात्मक र पोजिटिभ भाव पैदा गरोस् भन्दै यहाँहरूमाझ कामना गर्दै यो सुन्दर दृश्यहरूलाई पुनः घुमाई फिराई यहाँहरूको माझमा पुर्याइरहेको छु। यहाँहरूको दिन, यहाँहरूको समय यहाँले सोचे जस्तो होस् भन्दै पुनः पुनः हार्दिक धन्यवाद, धन्यवाद।